संसदमा प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार विरुद्ध एकजुट देखिने पुराना दलहरू भित्रभित्रै भने गम्भीर आन्तरिक द्वन्द्वबाट गुज्रिरहेका छन्। विभिन्न नीति, कार्यक्रम र सरकारका निर्णयविरुद्ध संयुक्त रूपमा आवाज उठाइरहेका विपक्षी दलहरू पार्टीभित्रको गुटबन्दी, नेतृत्वप्रतिको असन्तुष्टि र शक्ति सङ्घर्षका कारण क्रमशः कमजोर बन्दै गएको देखिन्छ। नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको बहस अहिले ती दलहरूमा केन्द्रमा छ। बाहिरबाट हेर्दा सशक्त र आक्रामक देखिने विपक्षी दलहरू भित्र भने नेतृत्व कब्जा गर्ने प्रतिस्पर्धाले पार्टी संरचना नै प्रभावित पारिरहेको छ। नेपाली काँग्रेस, नेकपा एमाले, नेकपा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा तथा मधेस केन्द्रित दलहरू सबैजसो यस्तै आन्तरिक सङ्कटबाट गुज्रिरहेका छन्। सबैभन्दा पुरानो लोकतान्त्रिक दल नेपाली काङ्ग्रेसभित्र 15औं महाधिवेशनलाई लक्षित गर्दै नेतृत्वका लागि तीव्र शक्ति सङ्घर्ष चलिरहेको छ। विशेष महाधिवेशनबाट सभापति बनेका गगन कुमार थापा, निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइराला समूहबीच प्रतिस्पर्धा चर्किँदै गएको छ। संस्थापन पक्षले नियमित बैठक र छलफल चलाइरहँदा इतर पक्षले समानान्तर गतिविधि सञ्चालन गरिरहेको छ। नेतृत्वमा पुग्ने दौडले पार्टीभित्र विश्वासको सङ्कट बढाएको छ। यस्तै नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओली विरुद्ध असन्तुष्टि खुलेरै देखिन थालेको छ। विगतमा ओलीसँगै रहेका नेताहरू अहिले उनलाई हटाउने अभियानमा सक्रिय छन्। युवा तथा विद्यार्थी नेताहरूले पार्टी पुनर्गठनको माग गर्दै नेतृत्व परिवर्तन आवश्यक रहेको बताएका छन्। तर ओली भने तत्काल पद छोड्ने पक्षमा देखिँदैनन्। पछिल्लो संसदीय निर्वाचनमा आएको कमजोर परिणामपछि एमाले भित्र सङ्गठनात्मक संरचना र कार्यशैलीमाथि गम्भीर प्रश्न उठ्न थालेका छन्। निर्णय प्रक्रियामा संस्थापन पक्षको एकाधिकार र वरिष्ठ नेताहरूलाई भूमिकाविहीन बनाइएको आरोपले असन्तुष्टि थप बढाएको छ। नेकपाभित्रको अवस्था पनि फरक छैन। पार्टी संयोजक पुष्पकमल दाहाल, सहसंयोजक माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल र वामदेव गौतम लगायत शीर्ष नेताहरूबीच नेतृत्व र वैचारिक दिशालाई लिएर विवाद चर्किएको छ। माधव नेपाल पक्षले दाहाललाई हटाएर नेतृत्व सम्हाल्ने प्रयास गरिरहेको छ भने अन्य नेताहरू पनि आफ्नो स्थान सुरक्षित गर्न आन्तरिक सङ्घर्षमा छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्र पनि नेतृत्व र कार्यदिशालाई लिएर असन्तुष्टि बढ्दो छ। पार्टीभित्र स्पष्ट दिशा र नेतृत्वको अभाव देखिँदा कार्यकर्तामा अन्यलता बढेको छ। यसले राप्रपाको राजनीतिक प्रभाव घट्दै गएको सङ्केत देखाउँछ। मधेस केन्द्रित दलहरू भने अस्तित्व जोगाउने सङ्घर्षमै छन्। 21 फागुन 2082को प्रतिनिधि सभा निर्वाचनमा एक सिट पनि जित्न नसकेपछि ती दलहरू गम्भीर सङ्कटमा परेका छन्। पछिल्लो निर्वाचनमा राष्ट्रिय दल बन्न आवश्यक थ्रेसहोल्ड पार गर्न नसक्नुले मधेसवादी दलहरूको प्रभाव निकै घटेको देखिन्छ। जनमत गुम्दै जाँदा नेतृत्वबीचको अविश्वास थप गहिरिँदै गएको छ। समग्रमा हेर्दा पुराना भनिएका दलहरू अहिले आन्तरिक रूपमा कमजोर बन्दै गइरहेका छन्। बाहिरबाट सरकार विरुद्ध आक्रामक देखिए पनि भित्रको घरझगडाले उनीहरूको प्रभावकारिता घटाइरहेको छ। नेतृत्व हस्तान्तरण र पुस्तान्तरणलाई व्यवस्थित गर्न नसक्दा ती दलहरूमा दीर्घकालीन सङ्कट देखिएको छ। संसदमा बलियो प्रतिपक्ष बन्ने दावी गर्ने दलहरू आफ्नै घरभित्रको विवाद समाधान गर्न असफल भइरहेसम्म लोकतान्त्रिक सन्तुलन कमजोर हुने जोखिम बढ्दै गएको छ।